समाजवादी मोर्चाको बैठक भर्खरै सम्पन्न भयो। यहाँलाई थाहा छँदैछ, अस्ति 15 गतेको घटना राष्ट्रिय राजनीतिमा पनि एकसम्म अन्तर्राष्ट्रिय राजनीतिमा पनि ठुलो घटनाको रूपमा अगाडि आइरहेछ। अर्को हामीले 15 गते नै काठमाडौँमा एउटा ठुलो चाहिँ विशाल जनप्रदर्शन गरेका छौँ र विशाल जनसभा गरेका छौँ, आमसभा गरेका छौँ। त्यो सभाको हामीले समीक्षा गऱ्यौँ। सभा मासको सहभागिताको दृष्टिले पनि अनि व्यवस्थापकीय पक्षको दृष्टिले पनि त्यो ऐतिहासिक, भव्य, शानदार, शालीन, अनुशासित रह्यो र त्यसले आम गणतन्त्रवादी नेपाली जनता र गणतन्त्रवादी राजनीतिक पार्टीहरूलाई एउटा उत्साह, एउटा प्रेरणा र एउटा शक्ति त्यसले प्रदान गरेको छ। र गणतन्त्रको रक्षाको मोर्चा सशक्त भएको छ र त्यसको पहलकदमी चाहिँ तपाईँको राष्ट्रिय रूपमा धेरै महत्त्वपूर्ण र ऐतिहासिक भएको छ। एउटा यो भयो। त्यसमा धेरै चाहिँ तपाईँको हाम्रा चाहिँ सीमाका पक्षहरू छैनन्। हामीलाई चाहिँ आजको विश्लेषणमा त्यो दिनको कार्यक्रम नभएको भए प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ, त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली चरित्रको जो छ त्यसलाई रक्षात्मक बनाउनको निम्ति र त्यसलाई चाहिँ तपाईँको कमजोर अथवा निष्प्रभावी बनाउनको निम्ति पनि 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एउटा यो भयो कार्यक्रमको बारेमा। दोस्रो, त्यो घटना जसरी घटेको छ हजुरको मुख्य के देखिन्छ भन्दाखेरि योजनाबद्ध छ, प्री प्लानमा छ एक। दोस्रो, त्यो नेपालमा पछिल्लो 62-63 पछिको परिवर्तन जुन भयो हजुरको, नेपालमा सामन्तवादको अन्त्य भयो, जो झन्डै चाहिँ नेपालमा 240 वर्षदेखि चलिरहेको थियो त्यसको अन्त्य भयो, गणतन्त्र स्थापना भयो। नेपाली जनता नेपालको राजनीतिक आन्दोलनको इतिहासमा पहिलो पटक रियलमा सार्वभौम भयो र राज्यको मालिक भयो, राज्य सञ्चालन गर्ने त्यो पावर जनताले हातमा लियो। यो विदेशी प्रतिक्रियावादीहरूलाई पनि धेरै मन परेको थियो र नेपालका सामन्ती तत्त्वहरूलाई त मन पर्ने भएन। तिनले फेरि यसलाई उल्ट्याएर सत्तामा आसीन हुने दुस्साहस त निरन्तर गर्दै आइराखेका थिए र सैद्धान्तिक दृष्टिले गर्दै पनि आउँछन् नि। शासन सत्ताबाट नेकिएका चाहिँ तपाईँको शासकहरू जहिले पनि फर्किने कुचेष्टा गरिरहन्छन्, हजुरको त्यो धृष्टता गरिरहन्छन्, त्यो मूर्खता गरि नै रहन्छन्। चाहिँ अहिले देशको स्थिति जुन छ र यसैमा अलिक विदेशीहरूले पनि चाहिँ कतै न कतै चाहिँ तपाईँको ब्याकिङ गरे हो कि भन्ने पनि देखिन्छ। त्यहाँ हामी एकदम ध्यान दिनुपर्ने छ, सचेत रहनुपर्ने छ नै। र यो घटनालाई लिएर आम जनताको तहमा र समाजवादी मोर्चाको तर्फबाट हामीले यसको सशक्त चाहिँ तपाईँको भण्डाफोर गर्नुपर्छ र सशक्त यसको चाहिँ तपाईँ प्रतिवाद गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। र राज्य पनि हिजो पनि त्यहाँ यो गणतन्त्र पक्षधर राजनीतिक पार्टीहरूको बैठक भएको थियो बालुवाटारमा, हामीलाई पनि के अरे सिंहदरबारमा बैठक भएको थियो, हामीलाई पनि इन्भाइट गरिएको थियो, हामी पनि गएका थियौँ। त्यहाँ सबै सुन्दै जाँदा विचारहरू त राम्रै आए, गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने विचार नै मूल विचार थिए। षड्यन्त्रको चाहिँ तपाईँको प्रतिवाद गर्नुपर्छ र चाहिँ तपाईँको त्यसमा जसरी यो बिचमा घटना घटाइए, घटना घटाउनेहरूलाई सशक्त रूपमा कारवाही गर्नुपर्छ भन्ने चाहिँ तपाईँको त्यहाँ पनि विचार थियो। तर सरकारको हेर्दाखेरि त्यहाँ एउटा धारणा हेर्दाखेरि चाहिँ तपाईँ अलिकति समग्र परिस्थितिको विश्लेषण गर्ने र घटना यसरी नै आइहाल्छ भन्ने सन्दर्भमा अलिकति कम आकलन गरियो भन्ने थियो कि। त्यसो हुँदा चाहिँ सरकारको धारणा बन्ने सन्दर्भमा र घटनाक्रमलाई हेर्ने, वस्तुस्थितिलाई हेर्ने सन्दर्भमा अलिकति कतै न कतै अलिकति अपुग रहेको थियो कि। त्यसो हुँदा घटना त्यसरी घटेर जाने बेला कन्ट्रोल गर्ने हुन्छ नि हजुरको, त्यो कन्ट्रोल गर्ने सन्दर्भमा अनि केही चाहिँ तपाईँको अलि अपुग रह्यो कि भन्नेतिर हामी छौँ। अहिले पनि हामीले यहाँ गर्दा केही अपुग रहेका छन्। तर अब यसलाई चाहिँ यो त फेरि कस्तो छ भन्नुहुन्छ भने यो त डिजाइनमा छ, योजनाबद्ध छ। अनि आगामी दिनमा पनि अरू पनि घटनाहरू चाहिँ तपाईँको घटाइने चाहिँ तपाईँको खतरा पनि त्यत्तिकै देखिन्छ। त्यसो भए भन्दा पहिलो कुरा समाजवादी मोर्चा सचेत रहनु पर्यो, नम्बर 1। नम्बर 2 कुरा, जसले जसले यो चाहिँ तपाईँको यो घटनामा संलग्न भएर यसको डिजाइन गरे त्यसलाई सशक्त रूपमा कारवाही गर्नको निम्ति सरकारसँग हामीले चाहिँ तपाईँको एउटा डेलिगेसन गर्नु पर्यो भनेर यो भर्खर आज हामीले निर्णय गरेका छौँ। एउटा।
समाजवादी मोर्चाको तर्फबाट। दोस्रो हजुरको क्षति जति भएको छ, एकी समाजवादीको कार्यालय त्यत्रो क्षति भएको छ, जो करोडौँ क्षति भएको छ हजुरको, कोटेश्वरमा त्यत्रो चाहिँ औषधि पसलमा क्षति भएको छ, घर जले सारा सारा भएको छ, अनि मान्छे दुईजना चाहिँ मृत्यु नै भइसकेको छ। यो सबैको क्षतिपूर्तिको निम्ति पनि हामीले चाहिँ तपाईँ सरकारसँग कुरा गर्नुपर्छ र क्षतिपूर्ति हाम्रो लजिक के छ भन्नुहुन्छ भने जो मान्छेले क्षति गरे उनले दिनुपर्छ, उनीबाट सरकारले चाहिँ तपाईँको असुल गराउनुपर्छ भनेर आज एउटा निर्णय हामीले त्यो गरेका छौँ। अब दोस्रो कुरा कहाँ छ भन्नुहुन्छ भने नेपालका सबै गणतन्त्रका पक्षधर विगतमा गणतन्त्रको निम्ति सबभन्दा ठुलो कन्ट्रिब्युसन जसले गरे ती राजनीतिक पार्टीहरूसँग यो बिचमा अन्तर्क्रिया र अलिकति परामर्श गर्नु पर्यो र गणतन्त्रको रक्षाको निम्ति र चाहिँ तपाईँको यो दरबारियाहरूको अथवा सामन्तवादीहरूको चाहिँ तपाईँ हरकतलाई टोटल कन्ट्रोल गर्नको निम्ति चाहिँ तपाईँ एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ भनेर हामी दोस्रो त्यहाँ पुगेका छौँ। हजुरको यो बिचमा हामी सोध्छौँ त्यो। अब तेस्रो कुरा मुख्य कुरा भने जनता हो, जनतालाई जागरुक गर्ने अनि त्यसपछि गएर चाहिँ यो खतराप्रति चाहिँ जनतालाई सचेत गर्ने र जनतालाई परिचालन गर्ने तेस्रो योजना हामीले सोच्नुपर्छ। र नेपालका युवाहरूलाई पनि, युवाहरूलाई सङ्गठित रूपमा अनि चाहिँ तपाईँको अहिलेको देशमा जो अराजकता मचाउन खोजिएको छ, तोडफोडहरू जसरी गर्न खोजिएको छ र देशलाई अलिकति विध्वंसतिर लान जो खोजिएको छ र चाहिँ तपाईँको एकदम यो परिवर्तन क्रान्तिका उपलब्धिहरूलाई सबै उल्ट्याउन जो खोजिएको छ, नष्ट गर्न खोजिएको छ, यसको रक्षकको रूपमा नेपाली युवाहरूलाई पनि अगाडि सार्नुपर्छ। त्यो समाजवादी मोर्चा र आम युवामा हामीले अपिल गर्नुपर्छ र पहल गर्नुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ।